केही दिन यता तापक्रममा आएको उतार चढावसँगै काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो बढेको छ। चिसोले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घ रोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू बढी प्रभावित भएका छन्। अस्पतालमा चिसोसँग सम्बन्धित बिरामीहरूको चाप पनि बढ्न थालेको छ, जसमा उच्च ज्वरो आउने, सिगान बग्ने, शरीर दुख्ने, श्वास प्रश्वासमा समस्या, निमोनिया जस्ता समस्या बढी देखिएको छ। जाडो बढेसँगै निमोनिया, टाउको, छाती दुख्ने, औँला रातो हुने, चिलाउने, सुन्निने, घाउ हुने, रुगाखोकी, दम, दाद, ओठ तथा हातखुट्टा फुट्ने, चिलाउने, सुक्खा हुने, फुस्रो हुने लगायतका समस्या लिएर मानिसहरू अस्पताल आउने गरेका छन्। यससँगै झाडापखाला जस्ता पाचन सम्बन्धी रोग पनि त्यत्तिकै निम्तिएको चिकित्सकहरू बताउँछन्।
जाडोको कारणले सबैभन्दा धेरै यो प्रभावित हुने मानव अङ्ग हो यो नाक, घाँटी अनि चाहिँ फोक्सो, हैन। यो श्वास प्रश्वास प्रणालीलाई अत्यन्त धेरै असर गर्छ। यो बेला चाहिँ धेरै रुगा लाग्छ मान्छेलाई, अनि कसैलाई रुगा बिग्रेर चाहिँ पिनास हुने, टन्सिल हुने, निमोनिया हुने हुन्छ। यो कारण के हो भने मान्छेले चाहिँ अनि त्यो न्यानोको लागि आगो बाल्छन्। आगो बालेर सबैजना चाहिँ गुचमुच अनि नजिक नजिक भएर बस्दाखेरि चाहिँ अनि एकजनालाई रुगा लाग्यो भने सारा परिवारलाई चाहिँ रुगा लाग्छ।
चिकित्सकहरूका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले चिसोको प्रभावलाई थप जटिल बनाएको छ। काठमाडौँ उपत्यकामा वायुको गुणस्तर खस्किँदै गएको छ, जसले दीर्घ रोगीहरू र वृद्ध वृद्धाका लागि थप जोखिम निम्ताएको छ। श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूमा प्रदूषणले समस्या झन बढाउने गरेको छ। चिकित्सकहरूले घरबाहिर कम समय बिताउन र न्यानो कपडा लगाउन सुझाव दिएका छन्। साथै जाडो मौसममा विभिन्न किसिमका भाइरसहरू हावा तथा धुलोको कणमा घुमिरहेका हुन्छन्। यसबाट जोगिन मास्कको अनिवार्य प्रयोग गर्नुका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ।
धेरै भाइरस ब्याक्टेरियाहरू जाडो महिनामा पनि घुमिरहेको हुन्छ, जसमा सबै उमेरकाहरूलाई चाहिँ रुगाखोकीको लक्षणहरू देखा पर्छ। त्यसमा चाहिँ एउटा हामीले नबिर्सौँ, केही समय अगाडि कोभिड-19 थियो, जसमा हामीले बच्ने उपायहरू एकदमै निरन्तर रूपमा चाहिँ प्रवाह गर्ने गर्थ्यौँ तरिकाहरू। त्यसमा अब मास्क लगाउने, हात साबुन पानीले धुने भन्ने कुराहरू थियो। यो यसमा पनि लागु नै हुन्छ र हामीले यदि के गरे चाहिँ अलिक व्यक्तिगत सरसफाइमा ध्यान दिने र मास्क खास गरी चाहिँ जुन ठाउँमा हामी काम गर्छौँ त्यो ठाउँमा श्वास प्रश्वाससँग सम्बन्धित कोही व्यक्ति अब होइन बिरामी भएर रहेछ, खोकिरहेको अवस्था छ भने उसले मास्क लगाइदियो भने अरूलाई पनि लाग्ने सम्भावना धेरै कम भएर जान्छ। र हामी पनि आफै पनि त्यो लगाएर हिँड्न सक्यो भने हामीलाई थाहा हुँदैन, सार्वजनिक स्थलहरूमा हामी गइरहेको हुन्छ, घुमिरहेको हुन्छ, त्यो बेलामा त्यस्ता खालका सङ्क्रमणहरू फैलिने अथवा आफूलाई लाग्ने सम्भावना धेरै कम भएर जान्छ। र अघि मैले भने जस्तै बालबालिकामा जुन एउटा यो कोल्ड डायरियाको नामले पनि प्रसिद्ध छ, यो रोटा भाइरस भन्ने गर्छौँ, ठुलोहरूमा नोरो भाइरस भन्ने गर्छौँ। यस्ता खालको भाइरसहरूले पनि अचानक बान्ताहरू गराउने, पखाला लाग्नेहरू गराउँछ।
चिकित्सकहरूका अनुसार चिसोबाट बच्न सके मौसमी रुगाखोकीबाट पनि बच्न सकिन्छ। सकेसम्म न्यानो लुगा लगाउने, पोसिलो तथा झोलिलो खानेकुरा खाने, तुलसी, अदुवा तथा महको नियमित सेवन गर्ने, घाममा बस्ने, शरीरमा तेल लगाउने, छालालाई चिसोबाट जोगाउन कोल्ड क्रिमको प्रयोग गर्ने, रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गर्नुका साथै मास्क र सेनिटाइजरको प्रयोग गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। यसैगरी मौसम र प्रदूषणको मिलनले स्वास्थ्य सङ्कट निम्ताइरहेको वर्तमान अवस्थामा विशेषतः सचेतना र सरकारी पूर्व तयारी महत्त्वपूर्ण रहेको बताउँदै चिसो मौसमले स्वास्थ्यमा पर्ने असरलाई न्यूनीकरण गर्न सामूहिक प्रयास आवश्यक रहेको चिकित्सकहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।